हेलो सबैजनालाई। म तपाईहरुलाई चाहिँ लोकल डिस्क तपाईको सिस्टममा, कम्प्युटर सिस्टममा एउटै छ, लोकल डिस्क ड्राइभ एउटै छ र त्यो ड्राइभबाट चाहिँ कसरी अन्य ड्राइभ पार्टिसन गर्ने हो हैन। जस्तै मैले भन्न खोजेको के हो भन्दाखेरि तपाईको सिस्टममा लोकल डिस्क सी ड्राइभ मात्रै छ र तपाईलाई अन्य अरू ड्राइभ बनाउनु पर्यो भने कसरी अन्य ड्राइभ चाहिँ पार्टिसन गर्ने हो, म तपाईहरूलाई चाहिँ यसै भिडियो मार्फत चाहिँ देखाउन गइरहेको छु। जस्तै कि यहाँ देख्न सक्नुहुन्छ, यो ल्यापटपमा चाहिँ लोकल डिस्क सी मात्रै छ है। अब यो लोकल डिस्क सीबाट चाहिँ अन्य ड्राइभ कसरी क्रिएट गर्ने हो, यही तरिका म देखाउन गइरहेको छु। सबभन्दा पहिला तपाईलाई चाहिँ डिस्क म्यानेजमेन्टमा आउनुपर्ने हुन्छ, जुन चाहिँ म अलरेडी आइसकेको छु डिस्क म्यानेजमेन्ट सिस्टममा। र यो डिस्क म्यानेजमेन्ट कसरी ओपन गर्ने हो, तपाई यो दिस पिसी जुन देख्न सक्नुहुन्छ, यो this पिसीमा राइट क्लिक गर्नुहोला। राइट क्लिक गरिसकेपछि यहाँ म्यानेज भनेर अप्सन देख्दै हुनुहुन्छ हो, यो म्यानेजमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि आफ्टर सम टाइम चाहिँ यो ओपन भएर आउनेछ। यहाँ देख्न सक्नुहुन्छ त्यो प्रोसेसिङमा छ, फ्याट्टै आउँदैन, केही समय लिन्छ र त्यस पछाडि ओपन भएर आउँछ। र अर्को प्रोसेस हो तपाईको डिस्क म्यानेजमेन्ट खोल्नको लागि विन्डोज किबोर्डबाट चाहिँ तपाई विन्डोजको साथमा एक्स बटन प्रेस गर्नुहोला। त्यस पछाडि यहाँनिर सेटिङ खुलेर आउँछ, जहाँ चाहिँ तपाईलाई यहाँनिर डाइरेक्टली तपाई डिस्क म्यानेजमेन्टमा वा डिभाइस म्यानेजर वा के तपाईलाई खोल्नु छ, के गर्नु छ, त्यहाँनिर तपाई जान सक्नुहुन्छ। जस्तै यहाँनिर डिस्क म्यानेजमेन्ट देख्न सक्नुहुन्छ। यो डिस्क म्यानेजमेन्टमा क्लिक गरेपछि डिस्क म्यानेजमेन्ट खुलेर आउँछ। जस्तै कि यहाँनिर डिस्क म्यानेजमेन्ट खुलेर आइसकेको छ है। मैले डबल खोलेको हो दुईटै मेथडबाट, त्यही भएर मैले एउटा क्यान्सल गराएँ यहाँबाट है। र त्यस पछाडि यहाँनिर डिस्क म्यानेजमेन्ट सिस्टममा आइसकेपछि यहाँनिर तपाई देख्न सक्नुहुन्छ तपाईसँग सी ड्राइभ छ एउटा, जुन सी ड्राइभबाट चाहिँ अन्य ड्राइभमा लैजानु छ, क्रिएट गर्नु छ भने सिम्पली तपाई यो सी ड्राइभमा डबल प्रेस गर्नुहोला, यानि कि डबल प्रेस भनेको राइट क्लिक गर्नुहोला। मैले चाहिँ डबल प्रेस भन्दा पनि राइट प्रेस गरेर है, राइट प्रेस गरेर यहाँनिर श्रिङ्क भोल्युम भनेर अप्सन देख्नुहुन्छ हो, यो श्रिङ्क भोल्युममा क्लिक गर्नुहोला। अब यसले केही टाइम लिन्छ, केही सेकेन्डमै यो खुलेर आउँछ है। यहाँनिर प्लिज वेट भनेर चाहिँ यहाँनिर देखाइरहेको छ। यो केही कम टाइम लिन्छ है। त्यस पछाडि यो नेक्स्ट इन्टरफेस खुलेर आउँछ। हामी केही समय ल्यौँ, यो ल्यापटप अलिक स्लो भएर पनि हुनसक्छ। Then अब त्यो फाइनली अर्को इन्टरफेस आइसकेको छ, जहाँ चाहिँ श्रिङ्क सी भनिरहेको छ र टोटल साइज बिफोर श्रिङ्क पहिला चाहिँ यति थियो श्रिङ्क हुनुभन्दा पहिला, यानि कि श्रिङ्क भनेको कति तान्ने त्यहाँबाट है, कति एमबी जिबी कति तान्ने त्यो भनेको श्रिङ्क भयो। अब यहाँनिर enter the amount of space to shrink in MB भनेको छ। अब तपाईलाई कति चाहिएको छ त्यो एमबी यहाँनिर राख्नुपर्ने हुन्छ है। अनि त्यही अनुसार चाहिँ तपाईले अर्को पार्टिसन बनाउन सक्नुहुन्छ। मैले भन्न खोजेको के हो, तपाईलाई कति जिबीको अर्को पार्टिसन चाहियो, अर्को ड्राइभ चाहियो, त्यही अनुसार चाहिँ तपाईले क्यालकुलेट गरेर यहाँनिर एमबीमा राख्नुपर्ने हुन्छ। जस्तै मैले यहाँबाट मेटेँ है, मेटेँ र मलाई मानौ समथिङ 100 जिबीको मलाई अर्को ड्राइभ बनाउनु छ भने मैले यहाँनिर चाहिँ 1 लाख राखेँ है, 1 लाख राखेँ, किनभने नर्मली 1024 एमबी बराबर 1 जिबी हुन्छ। त त्यही भएर यहाँनिर त्यसरी नै मैले चाहिँ एउटा सिम्पली एक्ज्याक्ट यो 100 जिबी आउँदैन र पनि त्यही आधारमा मैले चाहिँ एउटा क्यालकुलेसन राखेँ यहाँनिर है, 1 लाख राखेँ। र त्यस पछाडि सिम्पली यहाँनिर हेर्नु त, यहाँनिर श्रिङ्क भनेर अप्सन देख्न सक्नुहुन्छ हो, यो श्रिङ्कमा क्लिक गराउनु होला। यसले पनि तपाईलाई केही सेकेन्ड लिन्छ है, किनभने प्रोसेसिङ भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ प्रोसेसिङ भइरहेको छ।
र यो तपाईले जतिखेर आफ्नो ल्यापटप सिस्टमलाई अथवा कम्प्युटर सिस्टमलाई फर्मेट गर्दै हुनुहुन्छ हैन, र त्यो टाइममा यदि बिर्सिनु भयो भने त्यतिखेरै फर्मेटिङ टाइममै हामी पार्टिसन बनाउन सक्छौँ, कतिवटा पार्टिसन हामीलाई चाहिएको हुन्छ। र इफ हामी बिर्सेको छौँ भने त्यहाँनिर पार्टिसन गर्न बिर्सियो, एउटै सी ड्राइभ राखेको छौँ र इफ तपाईलाई चाहिँ चाहियो अन्य ड्राइभ पनि चाहियो, आफ्नो डाटाहरू सेपरेट राख्नको लागि अन्य ड्राइभहरू पनि चाहियो भने हामी के गर्छौँ भने यो प्रोसेसले चाहिँ हामी सी ड्राइभबाट चाहिँ यो सी ड्राइभबाट चाहिँ अर्को ड्राइभ श्रिङ्क गरेर हामी बनाउन सक्छौँ। अब यहाँनिर वेटिङमा छ, यो प्रोसेसिङ भइरहेको छ, केही समयमै चाहिँ यो चाहिँ तपाईको फेरि नेक्स्ट इन्टरफेस खुलेर आउँछ र यहाँ सीबाट चाहिँ अर्को ड्राइभ यहाँनिर क्रिएट हुन्छ। जस्तै अहिले एउटा सी मात्रै देख्दै हुनुहुन्छ हो, अब यहाँबाट चाहिँ अर्को पनि क्रिएट हुन्छ। र फाइनली यहाँ देख्न सक्नुहुन्छ तपाईको 97.66 जीबीको चाहिँ पार्टिसन क्रिएट भएर आइसकेको छ, जुन चाहिँ यहाँनिर चाहिँ अनलोकेटेड भनेर अहिले देखाइरहेको छ। अब यसलाई चाहिँ हामी अझै एउटा प्रोसेस गर्छौँ है। अब यहाँ यसैमाथि हामी के गर्छौँ, डबल प्रेस गर्छौँ, सरी राइट प्रेस गर्छौँ। राइट प्रेस गरिसकेपछि हामी चाहिँ यहाँनिर न्यू सिम्पल भोल्युम भनेर देख्न सक्नुहुन्छ। यहाँनिर न्यू सिम्पल भोल्युम भनेर हो, यसमा चाहिँ क्लिक गराउनु होला। यहाँ क्लिक गराइसकेपछि त्यस पछाडि सिम्पली तपाईलाई नेक्स्टमा क्लिक गर्नुपर्छ। नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईलाई यहाँनिर चाहिँ नेक्स्ट फेरि one second click on next, next र तपाईलाई यहाँनिर अब आफ्नो ड्राइभको नाम के राख्ने, डी राख्ने, सी राख्ने अथवा के राख्ने, त्यो ड्राइभ यहाँबाट चुज गर्न सक्नुहुन्छ, नेम अफ ड्राइभ है। र त्यस पछाडि सिम्पली यहाँबाट केही अझै केही नगरिकन यहाँबाट तपाई नेक्स्टमा क्लिक गर्नुहोला र वान सेकेन्ड नेक्स्टमा क्लिक गर्नुहोला र लास्टमा यहाँबाट फिनिस गराइदिनु होला। यहाँ फिनिसमा क्लिक गर्न साथ तपाईको यहाँनिर देख्न सक्नुहुन्छ यो फर्मेटिङ प्रोसेसमा छ र आफ्टर फर्मेट कम्प्लिट भइसकेपछि न्यू भोल्युम डी भनेर आइसक्यो र यहाँनिर म्यासेज पनि आइसक्यो, तपाईको कम्प्लिट भइसक्यो अर्को ड्राइभ। र म तपाईलाई अब यहाँबाट this पिसी ओपन गरेर यहाँ देखाउन गएँ। यहाँ देख्न सक्नुहुन्छ पहिला सी ड्राइभ मात्रै थियो र अब चाहिँ यो अर्को न्यू भोल्युम डी भनेर पनि आइसकेको छ। यसरी तपाईहरू आफ्नो कम्प्युटर सिस्टमबाट चाहिँ सी ड्राइभ वा अन्य ड्राइभ बनाउनु छ भने तपाई डिस्क म्यानेजमेन्ट सिस्टमबाट चाहिँ बनाउन सक्नुहुन्छ। भिडियो हेरिदिनुकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। भिडियो लाइक कमेन्ट गरेर जानुहोला। हस्त धन्यवाद।